안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ हामी नयाँ एडभान्स बुकमा अथवा नयाँ एडभान्स बुकको लेसन 57देखि 59 सम्म सोध्न सकिने सम्भावित क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर नजानेका मिनिङहरू छ भने सार्दै पढ्दै जानुहोला भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। अर्को कुरा, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब सेयर गर्नुभएको छैन भने लाइक सब्सक्राइब सेयर गर्न भने नभुल्नुहोला। र अर्को कुरा, यदि तपाईँले चाहिँ अर्को मैले एन्सर भन्नुभन्दा पनि पहिला नै तपाईँले एन्सर दिनुभयो भने आफैले आफै आफ्नै कन्फिडेन्स लेभल बढ्ने भएको कारणले मैले एन्सर भन्नुभन्दा पहिला नै तपाईँले एन्सर भनिसक्नुपर्ने हुन्छ भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। ल, एक नम्बरको गेस गर्नुहोस्। आफैले गेस गर्ने भन्ने चाहिँ ठुलो स्वरमा बोल्ने चाहिँ होइन है। ल, 일본에서 23번까지 다음 설명의 알맞은 어휘를 고르십시오 भनेको छ। सुरुमा चाहिँ तलको मिनिङहरू हेरौँ। छुयब खेउक भनेको रोजगार तालिम भनेको छ। अनि साजन छुयब खेउक भनेको आफ्नो रोजगार तालिम भनेको हो। यो साजन भनेको पहिले अग्रिम रूपमा गर्नुपर्ने रोजगार तालिम। अनि यहाँनिर आन्जन खेउक भनेको छ। आन्जन खेउक भनेको सुरक्षा तालिम भयो भने, अनि साबजाङ फेछी भनेको के रहेछ, कार्यस्थलमा नियुक्ति भन्छ। फेछी हादा भनेको के हुनु, नियुक्ति हुनु। अब सर्टकटमा यहाँनिर टिप्स चाहिँ के हो भने, यो छुयब खेउक भनेको हानगुके इब्गुक हादा भनेको के हुनु, के गर्नु, प्रवेश। हानगुके इब्गुक हान हुइए भनेको कोरियामा प्रवेश गरिसकेपछि मात्र पाउने तालिमलाई के भन्छ, छुयब खेउक भन्छ। यसमा चाहिँ यसको बारेमा आयो भने हानगुके इब्गुक हान हुइए भनेर आउला। यो साजन छुयब खेउक भनेको यो चाहिँ कस्तो हो भने के भन्नु पर्यो भन्नुहोस् त, हानगुके इब्गुक हागी जने कोरियामा प्रवेश गर्नुभन्दा अगाडि जो भैँसेपाटीमा हामीले प्राप्त गर्नुपर्छ 7 दिने तालिम, त्यसलाई के भन्छ, साजन छुयब खेउक। ल हेरौँ अब, वैगुकिन खुल्लोजा दुरुन विदेशी कामदारहरूले चाहिँ फ्योजुन खुल्लो खेयाक्स भनेको स्तरीय श्रम सम्झौता पत्रलाई छेकल हान हु भनेको छ। यो छेगर हादा भनेको के गर्नु, छेगर हादा। अर्को भन्दै जानुहोस्, सानो स्वरमा बोल्दा केही फरक पर्दैन। साइन हादा, अर्को के छ, समेङ हादा। अब विदेशी कामदारले चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई छेगर हान हु भनेको हस्ताक्षर गरेपछि फोन गोकुई भनेको मेन कुरा यहाँनिर हेर्नुहोस् त। फोनगुक भनेको स्वदेशमै भनेको आफ्नै देशमा, हेदाङ भनेको सम्बन्धित, खिगवान भनेको संस्था, थोङे भनेको मार्फत, आफ्नै देशमा सम्बन्धित संस्था मार्फत हानगुक भनेको कोरियन भाषा, हानगुक मुनुवा भनेको कोरियन संस्कार संस्कृति, हानगुक सेङवाल भनेको कोरियाको जीवनयापन। त्यति मात्र होइन, सानब आन्जन भन्छ। सानब भनेको उद्योग, आन्जन भनेको सुरक्षा, थोङुल आदि फेउको सिकेर हानगुके कोरियामा त्यसपछि मात्र के हुन्छ, इब्गुक हाम्निदा प्रवेश हुन्छ भनिसकेपछि यसको एन्सर आन्जन खेउक भन्ने कुरा मिलेन, साबजाङ फेछी भन्ने कुरा मिलेन, छुयब खेउक हो कि साजन छुयब खेउक होला? यसको एन्सर 2 नम्बर साजन छुयब खेउक भनेको आफ्नो अथवा अग्रिम रोजगार तालिम जो हामीले कोरियामा प्रवेश गर्नुभन्दा अगाडि नै गर्नुपर्छ। ल 2 नम्बर गेस गर्दै गर्नुहोस्।
ल 2 नम्बरमा गेस गरिहाल्नु भयो होला हैन। 2 नम्बर कति लगाउनु भयो न एन्सर चाहिँ नभन्नु होला। 1 नम्बरमा खुचिक थुङनोक फिल्जुङ भन्छ। खुचिक थुङनोक फिल्जुङ भनेको के रहेछ नेपालीमा भन्नुहोस् त? काम खोज्ने, सर्टकटमा के बुझ्ने भने रोजगार खोज्ने अथवा काम खोज्ने पत्र हो, जो रोजगार केन्द्रबाट हामीलाई काम खोज है भनेर दिने पत्र। अनि खुल्लो खेयाक्स भन्छ। खुल्लो खेयाक्स भनेको के रहेछ भने श्रम सम्झौता पत्र भयो। इम्देछा खेयाक्स भनेको घर भाडा सम्झौता पत्र। अनि वैकुकिन थुङ्नुजुङ भनेको के रहेछ भने विदेशी दर्ता पत्र भन्छ। ल हेरौँ त, हान्कुकेस कोरियामा खुसिब इरुल भनेको 90 दिन, नम्गे भनेको कटेर, कति दिन कटेर अरे 90 दिन भनेपछि 3 महिना क्रस भएर छेरियो हारेनुन बसोबास गर्ने वैकुकिन दुरुन विदेशीहरूले चाहिँ सिनबुन भनेको परिचयलाई, सिनबुन जुङबाट सर्टकटमा के आयो सिनबुन, पहिचान अथवा परिचयलाई फोजाङ फात्की उही हेस भन्छ। ग्यारन्टी पाउनका लागि, आफ्नो परिचय पहिचानको ग्यारन्टी प्राप्त गर्नका निम्ति। ख्वानाल भनेको सम्बन्धित कुन ठाउँमा हेर्नुहोस् त, छुरिपको ख्वाल्ली सामुसोए भनेको अध्यागमन विभाग कार्यालयमा वैगुकिन थुङ्नुगुल हामेन विदेशी दर्ता गर्यो भने छुङमेङ्स भनेको त्यो प्रमाणित गरेको पत्रलाई फाल्गु फादुल सुई सुम्निदा जारी प्राप्त गर्न सक्छ। अब विदे अथवा हान्कुकेस कोरियामा चाहिँ 90 दिन क्रस हुने गरी बसोबास गर्ने विदेशीहरूले आफ्नो परिचय पत्र सुनिश्चितका लागि अथवा ग्यारन्टीका लागि कुन ठाउँमा अरे सम्बन्धित छुलिपको ख्वाल्ली सामुसोए भनेको अध्यागमन विभाग कार्यालयमा वैकुकिन थुङ्नुगुल हामेन विदेशी दर्ता गर्यो भने त्यो गरिसकेपछि जो त्यहाँ दर्ता गरेपछि छुङमेङ्स भनेको प्रमाणित गरेको पत्रहरू के गर्न सकिन्छ, फाल्गु फादुल सुई सुम्निदा जारी प्राप्त गर्न सकिन्छ, जसलाई के भनिन्छ वैकुकिन थुङ्नुकजुङ। खुल्लो खेयाक्स भन्न मिलेन। खुचिक थुङ्नुक फेल्जुङ भनेको रोजगार खोज्ने काम खोज्ने पत्र आवश्यक पत्र भन्न मिलेन। इम्देछा खेयाक्स घरबाट सम्झौता पत्र भन्न पनि मिलेन। ल गेस गर्नुहोस्, ल गेस गर्दै गर्नुहोस्, म तल अप्सन भन्दै जान्छु। ल छोइज भन्छ न्यूनतम, इम्गुम भनेको तलब, छे भनेको सिस्टम प्रणाली। अब हेर्नुहोस् त, छोइज इम्गुम जे भनेको न्यूनतम तलब प्रणाली भनेको छ। अनि खुल्लो खेयाक भनेको श्रम सम्झौता, सापचाङ फेन्गेङ भनेको कार्यस्थल परिवर्तन, खोयोङ हगाजे भनेको के रहेछ रोजगार अनुमति प्रणाली। नेगुक भनेको स्वदेश, इन भनेको कामदार, नेगुक इन भनेको स्वदेशी कामदार, खुहाजी मोथाय भनेको खोज्न नसकेर, स्वदेशी कामदार खोज्न नसकेर, इनल्यक नान भनेको जनशक्ति, खेपको भनेको भोगी, खेपको इन्नुन भनेका भोगिरहेका। बुझ्नुहोस् है, नेगुकिन भनेको स्वदेशी कामदार, खुहाजी मोथाय खोज्न नसकी, इनल्यक नान भनेको जनशक्ति, खेपको इन्नुन भनेको भोगिरहेका, साप चाङेस कार्यस्थलमा, इलजङहान भनेको निश्चित अथवा तोकिएको अथवा निश्चित, योगन भनेको शर्त, इलजङहान योगन आयो भनेको निश्चित शर्तलाई ओइकुकिन विदेशी खुल्लो जारुल विदेशी कामदारलाई हाप्यप जकुरो भनेको वैधानिक तरिकाले, हाप्यप जकुरो वैधानिक रूपमा खोयोङ हालसोइदोरो रोजगार दिन सक्ने गरी हगा हे जुनुन भनेको अनुमति दिने छेदो इम्निदा प्रणाली हो भन्छ। स्वदेशी कामदार नपाएर अरे जनशक्ति भोगिरहेका सापचाङ भनेको कार्यस्थलले तोकिएको शर्त मार्फत विदेशी कामदारलाई वैधानिक तरिकाले रोजगार दिन सक्ने गरी बनाएको एउटा सिस्टमलाई के भनिन्छ होला? खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली। खुल्लो खेयाक भन्न मिलेन, छोइज इमगुमजे भन्ने कुराहरू छ, मिल्दैछ, सबैको छँदैछ है अघिहरू। सापजाङ फेन्गेङ भन्ने कुरा पनि मिलेन। 4 नम्बर गेस गर्नुहोस्।
सेगुम भनेको के रहेछ? कर, ट्याक्स। एनगुम भनेको पेन्सन। बोनसु भनेको बोनस, जसलाई के भन्छ? साङयगुम भनेको पनि के हो? बोनस। अनि सुदाङ भनेको भत्ता, तोकिएको समयभन्दा अथवा कानुनी श्रम समयभन्दा अरू काम गर्यो भने पाउने रकमलाई के भनिन्छ? सुदाङ। इगसुन यो चिज चाहिँ छिक्चाङ यस कार्यस्थलबाट छेगुङ हानुन उपलब्ध गराउने एन्छा हिउगा भन्छ। हिउग भएको छ है, यसलाई एन्छा हिउगा भनेको के रहेछ? वार्षिक बिदा। ना वा ओल्छा हिउगा भनेको महिनाको बिदा, महिनाको बिदा आदिद्वारा चाहिँ युगु हिउगा ए भनेको तलबी बिदामा जो तलब पाउने अथवा बिदा अथवा आराम गरे पनि तलब पाउने बिदा हुन्छ, त्यो बिदामा इरुल हेसुल खेङ्गु भनेको काम गरेको अवस्थामा फादुल सो इन्नुन प्राप्त गर्न सकिने थो निम्निदा पैसा हो। फेरि एकचोटि बुझ्नुहोस् त, यो चाहिँ कार्यस्थलबाट उपलब्ध गराउने एउटा एन्छा हिउगा भनेको वार्षिक बिदा, ओल्छा हिउगा भनेको महिनाको बिदा, अनि युगु भ्युगा भनेको तलबी बिदामा चाहिँ इरुल हेसुल, यो हुन त बिदा हो, त्यो बिदाको बेलामा पनि काम गरेको अवस्थामा चाहिँ फादुल सो इन्नुन प्राप्त गर्न सकिने पैसालाई के भनिन्छ? बोनस भन्छ र? बोनस त भन्दैन, सेगुम भन्ने कुरा भएन, एनगुम पनि मिलेन, बोनस पनि मिलेन। यसको एन्सर के हुन्छ? सुदाङ भनेको बिदाको बेला र अन्य समयमा काम गरेको पाउने कुरालाई के भनिन्छ? सुदाङ भत्ता भनिन्छ। बोनस त चाडपर्वमा कम्पनीहरू फाइदा भएको बेला पो पाउने होला त, होइन र? ल 5 नम्बर गेस गर्नुहोस्। ल गरिसक्नुभयो होला, तपाईँ ट्यालेन्टै हुनुहुन्छ। सुकसिक छेगोङ भन्छ। सुकसिक भनेको खान बस्न, सुकबाग भनेको के रहेछ? सुकबाग भनेको बस्ने, शिक्षा भनेको के रहेछ? खाना। अब एकैचोटि भन्नुहोस् त के हुन्छ? सुक अगाडिको ल्याउनुहोस् अनि सुकसिक भनेको खान बस्न, अनि सुकसिक छेगोङ भनेको खान बस्न उपलब्ध, सुसुक खिगान भनेको परीक्षण अवधि, खेया खिगान भनेको सम्झौता अवधि, खुन्मु खिगान भनेको कामको अवधि। इगसुन यो चिज चाहिँ इल्नेनेस 1 वर्षबाट साम्यन इनेरो भनेको 3 वर्षभन्दा कम मुनि, सरू भनेको एक आपसमा हबुई हाय भनेको समझदारी भएर, हबुई हादा भनेको के हुनु? समझदारी। हबुई हाय भनेको समझदारी भई खेलजङ हाल्सु इन्नुन्दे। खेलजङ हादा भनेको के हो? निर्णय गर्नु, निश्चित गर्नु अथवा निर्णय गर्न सकिएकोले। इते यस बेला सामगेवल, मेन कुरामा जाने पुरै चाहिँ याद गर्न सकिँदैन नि त। सामगेवल भनेको 3 महिना, सुसुक खिगान भनेको परीक्षण अवधि, सलजङ हाल्सु सुविधा निर्णय गर्न सकिन्छ अथवा सलजङ हादा भनेको कार्यान्वयन गर्न सकिन्छ। यी खिगानेनुन यो अवधिमा इमगुम तलबको कति पर्सेन्ट? खुसी फुरो भनेको 90% फात्के थेमिदा प्राप्त गरिन्छ। मेन कुरा सामगेवल भनेको छ, अनि तलब कति पर्सेन्ट पाउँछ अरे? 90% पाउँछ भन्ने बित्तिकै आँखा चिम्लेर के लगाउने? सुसुप खिगान भनेको के रहेछ? परीक्षण अवधि। ल 6 नम्बर। औहरू आयो भने प्राय यसैबाट आउँछ हैन, ख्याल गर्नु होला। खुल्लो खेयाक्स, खुल्लो खेयाक्स भनेको श्रम सम्झौता, छुयब खिगान भनेको रोजगार अवधि, छुयब खेयुक भनेको रोजगार तालिम, साबजाङ फेछी भनेको कार्यस्थलमा नियुक्ति भन्छ। ल हेरौँ त, हानगुक सानब खोङदानेस भनेको एचआरडी अथवा कोरियन मानव संशोधन विकास केन्द्रमा वैगुकिन खुल्लोजाका विदेशी कामदारले यहाँनिर हेर्नुहोस् त इफाक सामिल। मेन कुरा इफाक सामिल भनेको 2 रात 3 दिनको थोङ्गान भनेको अवधिमा। इबुक जने भनेको जो तपाईले कोरियामा जानु प्रवेश गर्नुभन्दा अगाडि फेउन सिकेको हानगुकरुल कोरियन भाषालाई थासी फेरि छमगम आगना चेक जाँच गर्ने के कस्तो छ भनेर। अनि खुल्लो खिजुन ब भनेको श्रम नीति नियम अथवा सानप आञ्जन भनेको औद्योगिक सुरक्षा थोङ्गुल आदि फेउन्दा सिकिन्छ भनिरहेछ। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने कोरिया एसआरडीले चाहिँ विदेशी कामदारहरूलाई चाहिँ इफाक सामिल भनेको 2 रात 3 दिनको अवधिमा कोरियामा प्रवेश गर्नुभन्दा अगाडि जो तपाईले नेपालमा सिक्नु भएको तालिम छ अथवा कोरियन भाषालाई पनि फेरि के गरेर छमकम आगना चेक जाँच गर्ने। अनि खुल्लो खिजुन ब भनेको श्रम नीति नियम अनि सानव आञ्जन भनेको औद्योगिक सुरक्षा आदि सिकिन्छ भन्ने बित्तिकै के लगाउनु पर्यो? के लगाउने? खिगान होइन, के हो? छुई अप खेउक भनेको रोजगार तालिम। यो चाहिँ कोरियामा प्रवेश गरिसकेपछि कति 2 रात 3 दिन जो त हामीले नेपालमा सिकेको तालिमहरू, कोरियन भाषाहरू, औद्योगिक सुरक्षा सम्बन्धी तालिमहरू कोरियामा पनि 2 रात कति दिन? 3 दिन सिक्छ, जसलाई के भनिन्छ? छुई अप खेउक भन्छ। छेर्यु खिगान भनेको बसाइ अवधि, छेर्यु खानु खिगान भनेको बसाइ सम्भव हुने अवधि, खुन्मु सिगान काम गर्ने समय, छुइअप सिगान भनेको रोजगार गर्ने, यो पनि काम गर्ने समय। ल बुझिहाल्नु भयो होला। वेगुकिन खुल्लो जावी विदेशी कामदारको खेङु अवस्थामा खुङने भनेको देशभित्र ममुरुदा भनेको के हो? बसोबास गर्नु। ममुल्सु इन्नुन भनेको बसोबास गर्न सकिने खिगानी अवधि चाहिँ सामने नेस छोइदे सान्यन सिप गेवल काजी इरहाल्सु इन्नुन खिगान इम्निदा भन्छ। विदेशी कामदारको अवस्थामा खुङने ए ममुल्सु इन्नुन भनेको त्यो खुङने भनेको कोरियामा भनेको देशभित्र बस्न सकिने खिगान अवधि चाहिँ जो सुरुमा श्रम सम्झौता भएको कति हो? 3 वर्ष हो। अनि 3 वर्षदेखि चाहिँ छोइदे बढीमा चाहिँ सान्यन सिप गेवल काजी भनेको 4 वर्ष 10 महिनासम्म इराल्सु इन्नुन काम गर्न सकिने खिगानी मिदा अवधि हो। भनेपछि छेर्यु खिगान हो कि छेर्यु खानु खिगान हो? 3 वर्षकै मात्र कुरा गरिदिएको भए छेर्यु खिगान हुन्थ्यो। 3 वर्षदेखि बढीमा 4 वर्ष 10 महिना आयो भने यसमा चाहिँ के लगाउनु होला? छेर्यु खानु खिगान। ल गेस गर्नुहोस्। ल हेरौँ, 1 नम्बरमा के भनेको छ भने छेर्यु खिगान एन्जाङ भनेको बसाइ अवधि थपको कुरा गरेको छ। छेर्यु खिगान हेजी हादा भनेको बसाइ अवधि के गर्नु? रद्द गर्नु। हेजी हादा भनेको क्यान्सल गर्नु अथवा रद्द गर्नु। छेर्यु खिगान माल्यु भनेको बसाइ अवधि माल्यु हादा भनेको के गर्नु? सकिनु। फुलबब छेर्यु भनेको अवैधानिक बसाइ। छुरिपकुक सामुसोए भनेको अध्यागमन विभाग कार्यालयमा खामेन गयो भने सिन्छङ सरुल छाक्सङ भनेको निवेदन पत्रलाई भरेर छप्सुहाको दर्ता गरेर सिमसा भनेको केही समयपछि सिमसा भनेको अनुमति, सरी अनुमति पनि के गर्छ अरे? फासुमनिदा प्राप्त गर्छ। चेक जाँचको अनुमति पनि प्राप्त गरिन्छ अरे। हगागा दोइमेन अनुमति भयो भने पैकोकिन थुङ्नो जोङे भनेको थुङ्नो जोङे भनेको विदेशी दर्ता अथवा विदेशी दर्ता पत्रमा हगा अनुमतिको साहाङ भनेको अवस्थालाई पनि छग्ग जुम्निदा भनेको लेखिदिएको हुन्छ। भनेपछि छुरीपुक सामुसोबाट पाउने बसाइसँग सम्बन्धित डकुमेन्टहरू मात्र छ, सबैमा छेर्यु नै छ, फुलबब छेर्यु भन्न चाहिँ मिलेन, बदर क्यान्सल गर्ने कुरा मिलेर मिलेन। त्यहाँ गयो भने निवेदन भरेर दर्ता गरेर चाहिँ सिमसा फास सुम्निदा भनेको त्यसको लागि अनुमति पनि प्राप्त गरिन्छ अरे। त्यसको लागि यदि अनुमति दियो भने वेकुकिन थुङ्नो जुङ्गे भनेको जो हाम्रो विदेशी परिचय पत्र हुन्छ त्यसमा हगा साहाङ अनुमतिको अवस्थालाई पनि छगजुम्निदा भनेको लेखिदिएको हुन्छ, जसलाई के भनिन्छ? छेर्यु खिगान।
एन्जाङसँग सम्बन्धित भयो। छेरिफिगान मान्यु भन्ने कुरा मिलेन। खोयङ सेन्टर रोजगार केन्द्र, खोयङ सेन्टर रोजगार केन्द्र, खोयङ हगाजे भनेको रोजगार अनुमति प्रणाली, छुरिपको ख्वाल्ली सामुसो भनेको अध्यागमन विभाग कार्यालय, खुल्लो फोक्ची खोङदान भनेको श्रम कल्याणकारी केन्द्र भयो। ल हेरौँ, ओइगोकिन थुङ्नुजुङुल भनेको विदेशी दर्ता पत्रलाई फाल्गु भानुन खोसुरो जारी प्राप्त गर्ने ठाउँको रूपमा चाहिँ छङ्बु एस सरकारबाट, छङ्बु भनेको के रहेछ? सरकारबाट, उनेङ हानुन भनेको सञ्चालन हुने, सरकारबाट सञ्चालन हुने, छेर्यु भनेको बसाइको सिनको हानुन रिपोर्ट गर्ने खिगुवा निमिदा संस्था हो। भनेपछि रोजगार सम्बन्धी खोयङ सेन्टर भयो, रोजगार अनुमति प्रणाली भन्न मिलेन, कामदार कल्याणकारी केन्द्र भन्न पनि मिलेन। यसको एन्सर के भयो? छोरेपको ख्वाल्ली सामुसो अध्यागमन विभाग कार्यालय भयो। 11 नम्बर गेस गर्नुहोस्, के को बारेमा छिटो भन्नुहोस्। सुदाङ भनेको भत्ता, गेस गर्दै गर्नुहोस्, भत्ता। सिकु भनेको घन्टे ज्याला, इल्दाङ भनेको इल्गु भनेको कहिलेकाहीँ इल्दाङ भनेर आउँछ, कहिलेकाहीँ इल्गु भनेको दैनिकी, दैनिकी ज्याला अथवा दिनको ज्याला। एन्गुम भनेको के रहेछ? पेन्सन। ल यस गरिसक्नुभयो होला। हेर, खुल्लो जग्गा कामदारले इरान काम गरेको थेगा भनेको पारिश्रमिक। खुल्लो जग्गा कामदारले इरान काम गरेको थेगारोल पारिश्रमिकलाई इलदाङ उरो भन्ने बित्तिकै त एन्सर आइहाल्यो नि होइन। दैनिक रूपमा भनेको इलदाङ उरो भनेको डेली, दैनिकी रूपमा खेसानाय हिसाब गरेर इरान काम गरेको मानकुम भनेको जति छिगु भानुन भुक्तानी हुने थोनिमिदा पैसा हो। यहाँनिर कन्फ्युज नहुनु होला होइन, जे जस्तो आए पनि इलदाङ उरो आयो भने चाहिँ एन्सर के भयो? इलदाङ नै भइहाल्यो। यहाँनिर चाहिँ सिगान दाङ उरो आइदिएको भए एन्सर के हुन्छ? सिगु भन्छ। इलदाङ भनेको के रहेछ? दैनिकी ज्याला भयो। ल 12 नम्बर, थोङ्गुइस अनुमति पत्र, सिमालस क्षमा पत्र, हगास भनेको पनि अनुमति पत्र, फ्योजुन खुल्लो ख्याक्स भनेको स्तरीय श्रम सम्झौता पत्र। खुल्लो छोगने भनेको श्रम शर्तमा ख्वानान सम्बन्धित फुन्सेङ भनेको समस्यालाई, जो श्रम शर्तमा भएका सम्बन्धित समस्यालाई एबाङ हागो भनेको छ, रोकथाम गरेर ओइगोकिन खुल्लो जाउी विदेशी कामदारको खोनिक भनेको अधिकारलाई फोहो हागी उही आय संरक्षण अथवा सुरक्षा गर्नका लागि फबुरो कानुनद्वारा छङ हेजिन तोकिएको ससिक इम्निदा ढाँचा हो। ससिक भनेको के रहेछ? ढाँचा। ल फेजन खुल्लो ख्याक्स र खुल्लो छोगन छुट्याउने तरिका के हो भने खुल्लो छोगनमा चाहिँ काम गर्ने समय कति हो, आराम गर्ने समय के कति हो भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ खुल्लो छोगनमा हुन्छ। तर त्यो खुल्लो छोगनमा भएका सम्पूर्ण कुराहरूलाई रोकथाम गर्नका लागि बनाएको पत्रलाई के भनिन्छ? फ्योजुन खुल्लो ख्याक्स स्तरीय। यहाँनिर हेर्नुहोस् न, जो हाम्रो खुल्लो छोगनमा छ नि त्यसमा ख्वानान सम्बन्धित फुन्सेङ भनेको समस्यालाई एबाङाको रोकथाम गरेर वैगोकिन खुल्लो जाउी विदेशी कामदारको खोनिक भनेको अधिकारलाई फोहो हागी आए संरक्षण गर्न अथवा सुरक्षा गर्नका लागि फबुरो कानुनद्वारा छङेजिन तोकिएको ससिगिन्निदा ढाँचा हो भन्ने बित्तिकै के लगाउने? फेजुन खुल्लो ख्याक्स। ख्याल गर्नुहोस्। 13 नम्बर, खुल्लो छोगन भनेको के त? कामको शर्त। खुल्लो फाङ्ग भनेको काम गर्ने तरिका, खुल्लो ठिगान भनेको कामको अवधि, खुल्लो नियम भनेको कामको विषय भयो।
अब यहाँनिर फेजुन खुल्लो ख्याक सयनुन स्तरीय श्रम सम्झौता पत्रमा खुल्लो खेया खिगान भनेको श्रम सम्झौता अवधि, छुयब छाङ्सो भनेको काम गर्ने ठाउँ, अमु न्यु काम गर्ने विषय पनि के हो, खुन्मु सिगान काम गर्ने समय, ह्युइल भनेको बिदा, इम्गु भनेको तलब, छिगु भनेको भुक्तानी, सिगान भनेको समय र फाङबक भनेको तरिका, थोङुल आदि थामगोई सुविधा राखिएको हुन्छ। यो सम्पूर्ण कुरा केमा राखिएको हुन्छ? श्रम अथवा खुल्लो छोगन भनेको श्रम शर्तमा राखिएको हुन्छ। त्यो श्रम शर्तमा राखेका कुराहरूलाई एबाङ हाँगी उहे रोकथाम गर्नका लागि भन्ने बित्तिकै के लगाउनु होला? फेजुन खुल्लो ख्याक्स लगाउने होला। काम गर्ने तरिका छैन, खिगान पनि छैन, विषय पनि मिल्ने कुरा भएन। 14 नम्बर, खुल्लो ख्याक्स भनेको श्रम सम्झौता पत्र, खुचिक थुङ्नो फिल्जुङ भनेको रोजगार खोज्ने पत्र, इम्देछा ख्याक्स भनेको घर भाडा सम्झौता पत्र, छुयब वाकिन्छ भनेको रोजगार चेक जाँच पत्र। ल छिप उल फिल्य छुगो भनेको घरलाई फिल्य छुदा भनेको सापट्टि दिनु, सापट्टि दिएर अथवा फिल्लिल्ते भनेको सापट्टि दिने बेलामा खिगान भनेको अवधि र फियोङ भनेको लागत थुङ आदि, खेयाक नियोङ भनेको सम्झौताको विषयलाई खिजेहान उल्लेख गरिएको सर्यु भनेको कागजपत्र, उल्लेख गरिएको कागजपत्रलाई चाहिँ छेर्यु खिगानुल भनेको बसाइ अवधिलाई के गर्ने? एन्जाङ हाल्ते बसाइ अवधि थप गर्ने बेलामा छेर्युजी भनेको बसोबास गर्ने क्षेत्रलाई इप्चुङ प्रमाणित गर्ने सरिरो कागजपत्रको रूपमा सायङ हाल्सु इन्नुन गसिमिदा प्रयोग गर्न सकिने कुरा अथवा चिज हो भन्छ। अब घरहरू सापट्टि दिने अरे अथवा सापट्टि लिने बेलामा खिगान भनेको अवधि, फियोङ भनेको त्यसको लागत कति हो, कति अवधिसम्म बस्ने, लागत के कस्तो छ, अनि खेयाक नियोङ भनेको सम्झौता गरेको विषय के हो त, त्यो सम्पूर्ण उल्लेख गरेको एउटा कागजपत्र हो अरे। यो चाहिँ विशेष गरी छेर्यु भनेको छ। छेर्यु भनेको बसाइ, खिगान भनेको अवधिलाई, बसाइ अवधिलाई चाहिँ के गर्ने? एन्जाङ हाल्ते थप गर्ने बेलामा छेर्युजी भनेको बसाइको क्षेत्रलाई इप्चुङ प्रमाणित गर्ने सरिरो कागजपत्रको रूपमा सायङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने गसिनिदा चिज हो भन्ने बित्तिकै इम्देछा खेयाक्स, खुल्लो खेयाक्स भन्न मिलेन, फुचिक थुङ्लो फिल्जुङ भन्न मिलेन, छुयप पनि मिलेन। ल सेगुम भनेको ट्याक्स भइहाल्यो हैन, अनि सिकु भनेको घन्टे ज्याला भयो, इल्दाङ भनेको दैनिकी ज्याला भयो, एनगुम भनेको पेन्सन। खुल्लो जागा कामदारले इरहान काम गरेको थेगा भनेको पारिश्रमिकलाई, यहाँनिर हेर्नुहोस् त अघि इलदाङुरो भनेको छ, अहिले के आएको छ? सिगान दाङुरो भन्ने बित्तिकै एन्सर के भयो? यति मात्र बुझ्नु होला, सिगु घन्टे ज्याला। सिगान दाङुरो भनेको घन्टे ज्यालाद्वारा खेसान आय हिसाब गरेर इरान सिगान मानखुम काम गरेको समय जति इमगुम भनेको तलबलाई छिगु भानुम भुक्तानी गर्ने फाङसिक इम्निदा तरिका हो भन्ने बित्तिकै सेम क्वेसन हो। इलदाङुरो आयो भने इलदाङ नै भइहाल्यो दैनिकी जाला, इलदाङलाई अर्को के भनेर पनि आउला? इलगुप। इलदाङको सिमिलर मिनिङ के हो? इलगुप भयो। अनि यसको एन्सर चाहिँ सिगान दाङुरो आयो भने के लगाउने? सिगु भनेको घन्टे ज्याला। ल गेस गर्नुहोस् त यो। एन्छा भनेको वार्षिक बिदा, एन्छा भनेको के हो? वार्षिक बिदाको सुदाङ भनेको भत्ता अथवा वर्षमा पाइने भत्ता हो।
छुयु सुदाङ भनेको हप्ता, हप्ते भत्ता भन्दा पनि हुन्छ, हप्तामा पाउने भत्ता। खुल्लो सुदाङ भनेको श्रम भत्ता। अनि हिउगा, हिउइल, हिउमु वा सुदाङ भनेको के रहेछ? बिदाको भत्ता भनेको छ। इल जु इरे हारुदो भन्छ। इल जु इल आउने बित्तिकै एन्सर त गेस गरिसक्नुभयो होला। इल जु इल भनेको के हो? हप्तामा। हारुदो एक दिन पनि खेलगुन अप्सी, हप्तामा एक दिन पनि गैल नभई छलगुन हामीन काममा गयो भने हारुई दिनको युगु भ्युगा भनेको तलबी बिदा चाहिँ फास सुम्निदा प्राप्त गरिन्छ। फेरि यहाँनिर बुझ्नुहोस् है, इल्जु इरे भनेको एक हप्तामा हारुमान एक दिन मात्र खेलगुन हामीन फेरि गैल भयो भने चाहिँ यी इल्छी, यो इल्छी भनेको छ, यी इल्छी भनेको 2 दिन जतिको इमगुम भनेको तलब फादुल्सो अप्के थोइमिदा नपाउने पनि गरिन्छ अथवा नपाउन पनि सकिन्छ। भन्नाले हप्तामा दिनमा गैल नभई काममा गयो भने दिनको चाहिँ एक दिनको तलब बिदा प्राप्त गर्न सकिन्छ अरे। यदि हप्तामा एक दिन मात्र काममा जानु भएन, गैल हुनुभयो भने 2 दिन जतिको तलब प्राप्त गर्न नसकिने पनि हुन्छ भन्ने बित्तिकै यहाँनिर यसको एन्सर के भयो? हप्ताको सुदाङलाई के भनिन्छ? छुयु सुदाङ भनेको हप्ताको भत्ता भयो। यो वर्षको भन्न कुरा मिलेन, श्रम भन्ने कुरा भएन, हिउमु भन्ने कुरा मिलेन। ल अर्कै तरिकाले सेम हो हैन, तल अलिकति मोडिफाइड। खुल्लो खिगान भनेको श्रम अवधि भयो, खेया खिगान भनेको सम्झौता अवधि, सुसुप खिगान परीक्षण अवधि, यु हो भनेको म्याद समाप्त, खिगान भनेको अवधि, यु हो खिगान भनेको म्याद समाप्त अवधि भन्छ। खुल्लो जागा कामदारले चाहिँ, खुल्लो जागा भनेको कामदारले होइसाए कम्पनीमा छुइजी खामेन रोजगारी गर्यो भने छोइदे बढीमा साम गेवल दोङान 3 महिनाको अवधिमा एन्सुबुरो, एन्सु भनेको अभ्यासद्वारा इर हानुन खिगानी सुविधा काम गर्ने अवधि चाहिँ हुन्छ अरे। मेन कुरा त बुझिसक्नुभयो होला, यी खिगान जुङ्गेनुन यो अवधि मध्ये चाहिँ इमगुमी तलबको खुसी फ्रो मान भनेको 90% मात्र छिगु भुक्तानी फात्के थुम्दा पाउने गरिन्छ भनेपछि यसको एन्सर कति भयो? सुसुप खिगान भनेको परीक्षण अवधि। ल मुदान खेलगुन भनेको जथाभावी, कुनै पनि कन्ट्याक्ट नगरे गैल हुनुलाई मुदान खेलगुन। छोथै भनेको बीचमा काम छोड्नुको सिन्सङ भनेको निवेदन, बीचमा काम छोडेको निवेदन अरे। इल्सी भनेको अस्थायी, हिउअप भनेको छुट्टी। अस्थायी बिदालाई के भन्छ? इल्सी हिउअप भनेर भनिन्छ भने मुगुप हिउइल भनेको बेतलबी बिदा, युगुप हिउइल भनेको तलबी बिदा। तलब बिदामा बसे पनि तलब प्राप्त गर्न सकिन्छ भने युगुप हिउइल अघि नै पढ्यौँ। यदि बिदामा बसेर तलब प्राप्त गर्न सकिँदैन भने त्यसलाई के भन्छ? मुगुप हिउइल भनेको बेतलबी बिदा भन्छ। खुल्लो जग्गा कामदारले छत्ताघान भनेको उचित इयु अप्सी कारण नभई खुल्लो खेयाक सहे भनेको श्रम सम्झौतामा मेङ्सी दोइन प्रष्ट भएको, मेङ्सी दोइदा भनेको के गर्नु? प्रष्ट पार्नु, प्रष्ट भएको। खुल्लो भनेको कामको इरे का अथवा खुल्लो इरे भनेको श्रमको समयमा अथवा श्रमको दिनमा। खुल्लो भनेको के हो? काम, इल भनेको दिन। अब काम काममा भन्ने होइन, श्रमको दिनमा छुलगुन हाजी आनुन गसुल मारामिदा काममा नजाने कुरालाई जनाइन्छ भनेपछि के होला? के हो? मुदान खेलगुन भनेको जथाभावी के हुने? गैल हुने। काम गर्ने दिनमा पनि काममा नजाने कुरालाई जनाइन्छ भन्ने बित्तिकै के आयो? मुदान खेलगुन जथाभावी गैल हुनु। उचित कारण नभई जथाभावी गैल हुनुलाई के भनिन्छ? मुदान खेलगुन भन्छ। एन्जाङ खुन्मु भनेको थप श्रम, यागान खुन्मु भनेको रात्रि श्रम, हिउल खुन्मु भनेको बिदाको श्रम, साङ यागुम भनेको बोनस।
यहाँनिर धेरै बुझ्नु पर्दैन के, फबुरो छङे भन्ने बित्तिकै चाहिँ कानुनले तोकी राखेको छङे नौन भनेको तोकी राखेको हारु दिनको खुल्लो सिगानी भनेको काम गर्ने समय, एदल सिगान कि नम्के भनेको 8 घन्टा चाहिँ यो चाहिँ फबुरो तोकी कानुनद्वारा तोकिएको चाहिँ 8 घन्टा हो। त्यो 8 घन्टा नम्के क्रस गरी इरानुन गसुरो काम गर्ने कुरा अथवा चिजद्वारा इते यस बेला फेङ्सो सामान्य सुगाङ होइन सुदाङ, सुदाङुई भनेको भत्ताको इल्चम ओबे भनेको 1.5 गुणाले छिगु फाम्निदा भुक्तानी गर्छ भन्छ। 8 घन्टा भन्दा नम्के भन्ने बित्तिकै एन्सर आइहाल्यो। अनि 1.5 गुणाले चाहिँ भुक्तानी गरिन्छ भन्ने बित्तिकै यसको एन्सर के भयो? के भयो? एन्जाङ खुन्मु भनेको थप श्रम समयको बारेमा भयो। ल ल यसको गेस गरिसक्नुभयो होला। अब हेरौँ, खुन्मु सिगान काम गर्ने समय, इमगुम भनेको तलब, खेया खिगान सम्झौता अवधि, अनि सुकसिक छेगोङ भनेको खान बस्न उपलब्ध। खुल्लो खिजोन बबे भनेको श्रम नीति नियममा चाहिँ छङान तोकिएको, छङान देरो भनेको तोकिएको अनुसार इरिल एक दिनको फेङ्ग्युन भनेको औसत खुन्मु सिगान काम गर्ने समय खिजे हेया हामीदा उल्लेख गर्नुपर्छ। खिजे हादा भनेको के गर्नु? उल्लेख गर्नु। श्रम मापदण्ड नियममा चाहिँ तोकिए अनुसार चाहिँ एक दिनमा कति काम गर्ने त्यो श्रम समय चाहिँ उल्लेख गर्नुपर्छ। हाजीमान त्यसो भए तापनि नोङप कृषि क्षेत्र भयो होइन, छुक्सानप पशुपालन क्षेत्र, अप माछा पालन क्षेत्रको खेङ्गु भनेको के अवस्थामा चाहिँ इरुल यसलाई खिजेरुल भनेको उल्लेख सेङन्या खालसुदो इसुम्निदा उल्लेख नहुन पनि सक्छ। यो सिन्या खादा भनेको नेगेटिभ शब्द हो के। खिजेरुल सेङन्या खालसुदो इसुम्निदा भएको छ यहाँनिर है, अपसुम्निदा यहाँनिर बुझाइहाल्छु म। यो श्रम नीति नियममा चाहिँ तोकिए अनुसार चाहिँ एक दिनको काम गर्ने समय चाहिँ के गर्नुपर्छ? खिजे याम्दा उल्लेख गर्नुपर्छ। हाजीमान त्यसो भए तापनि यो म्यानुफ्याक्चरको कुरा हो। अब एग्रीको कुरामा चाहिँ नोङ भयो, छोक्सान भयो होइन, अममा चाहिँ त्यस्तो अवस्थामा चाहिँ इरुल यसलाई चाहिँ खिजे उल्लेख सेङन्याक हालसुदो अपसुम्निदा उल्लेख नहुन पनि सक्छ। भनेपछि तलबको बारेमा छ, खेया खिगान हो, सुकसिक छेगोङ हो र खुन्मु सिगानको। खुन्मु सिगान भनेको काम गर्ने समयको बारेमा वर्णन गरे। फेरि काम गर्ने समय भन्नाले 6 बजेदेखि 9 बजे मात्र भन्ने कुरा होइन। यो श्रम नीति नियममा चाहिँ तोकिए अनुसार एक दिन कति काम गरेको हो त म्यानुफ्याक्चरमा चाहिँ त्यो उल्लेख भएको हुन्छ। त्यो म्यानुफ्याक्चरमा उल्लेख भए तापनि कृषि, पशुपालन, माछा पालन क्षेत्रमा चाहिँ यो उल्लेख नहुन पनि सक्छ भन्ने कुरामा चाहिँ खुन्मु सिगान भयो। 21 नम्बर कति लगाउने गेस गर्नुहोस्, भन्न चाहिँ नभन्नुहोस्। यागुन भनेको रात्रि काम भयो, खेलगुन भनेको गैल भयो, थोइसा भनेको कम्पनी छोड्नुलाई के भन्छ? थोइसा, अवकाश भनौँ न होइन, कम्पनीबाट अवकाश हुनुलाई के भन्छ? थोइसा। इप्सा भनेको प्रवेश गर्नु, कम्पनीमा प्रवेश गर्नुलाई के भन्छ? इप्सा आदा भन्छ। खुल्लो जग्गा कामदारले थानीदन भनेको आउने जाने गरेको होइसाना छिकचाङे सबै कम्पनी र कार्यस्थलको इरुल कामलाई खुमान दुगो भनेको छोडेर, यो स्वेच्छाले अथवा कम्पनीमा काम गरिसकेपछि छोड्नुलाई चाहिँ खुमान दुदा भनिन्छ भने आधै काम अथवा कम्पनीबाट छोडेर भाग्नुलाई चाहिँ के भनिन्छ? थोमाङ खादा भनेर भनिन्छ। खुमान्दुको छोडेर तनानुङ गसिमिदा छुट्ने कुरालाई अथवा छुट्ने चिजलाई जनाउँछ भन्छ। कामदारले आउने जाने गरिरहेको कम्पनीमा, कम्पनी अथवा कार्यस्थलमा इरुल खुमान्दुको काम छोडेर तनानुन भनेको छुट्ने कुरालाई के भनेर भन्छ? थोइसा अवकाश भनेर भनिन्छ। खेलगुन भन्न मिलेन, यागुन भन्न मिलेन, इप्सा भन्न पनि मिलेन।
ल दुईटा औ हेर्नुहोस् त, अब कति लगाउने। सुरुमा चाहिँ अब सल्भ गर्ने तरिका यहाँनिर होइसा आउने बित्तिकै चाहिँ फप्चङ भएन नि त। कम्पनीले निर्धारण गर्ने भनेपछि फप्चङ भएर होइन नि त। यो चाहिँ सरकार छङ्गु भनेको कसले हो? सरकारले हो। फप्चङ हिउल भन्न मिलेन। अनि यहाँनिर एन्छा हिउल भनेको वार्षिक विधा भनेको छ, याक्चङ हिउगा भनेको सम्झौता विधा भयो, याक्चङ हिउल भनेको पनि सम्झौता गरेको विधा। होइसा कम्पनीको नेबु भनेको भित्र, छ्युजङ उरो भनेको नियम नीतिद्वारा, छ्युजङ भनेको पनि के हो? नीति नियमद्वारा चाहिँ म्यङजरिना चाडपर्व अथवा खुक्यङ इल भनेको राष्ट्रिय सार्वजनिक विधा थोङुल आदि छौबुथ पहिलेदेखि नै हिउइल्लो भनेको विधाको रूपमा छङहानुन तोकिएको नारुल दिनलाई चाहिँ मारहाम्निदा भनिन्छ भन्छ। कम्पनीको अब भित्री नियमबाट तोकिएको चाडपर्व जस्ता कुराहरूमा र राष्ट्रिय सार्वजनिक विधाहरू पहिलेदेखि नै तोकिएको विधालाई जनाइन्छ अथवा तोकिएको दिनलाई जनाउँछ भनेपछि फप्जङको कुरा भएन, एन्छा वार्षिक विधा पनि भएन। अब याक्जङ हिउगा हो कि याक्जङ हिउल्लो हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, छौबुथ हिउइल्लो भन्ने बित्तिकै चाहिँ के लगाउनु पर्यो? याक्जङ हिउइल भनेको सम्झौता विधा भयो। ल 23 नम्बर, 23वटा औहीहरू हामीले सकायौँ। अब एन्छा वार्षिक विधा, फेङ्गा बिरामी विधा, हिउइल भनेको विधा, हिउगा भनेको पनि विधा नै हो। अब तपाईँले छुट्याउने यहाँनिर म तपाईँलाई एउटा टिप्स दिन्छु। खुल्लो उइमुगा इन्नुन आयो भने चाहिँ हिउगा लगाउनु होला। खुल्लो उइमुगा अम्नुन आयो भने यो चाहिँ के लगाउने? हिउइल लगाउने। यो हिउइल भनेको रातो विधा हो, पहिले नै रातो विधा भनेर बुझ्ने होइन। यो चाहिँ अब यहाँनिर के भनेको छ, यहाँनिर उइमु भनेको दायित्व भनेको है। श्रमसँग दायित्व छ भने चाहिँ हिउगा भयो। हिउगा भनेको कम्पनी अथवा अन्य विधाहरू, सामान्य विधाहरू रातो दिन त होइन नि त, होइन। त्यो चाहिँ श्रमसँग दायित्व भयो। कस्तो दायित्व भने जस्तै हिउगा छ, विधा त विधा छ नि त। जस्तै कुनै कम्पनीहरू चाहिँ विधाको बेलामा सञ्चालन हुन्छ कि हुँदैन भन्नु न, हुन्छ नि। त्यो चाहिँ श्रमसँग दायित्व भयो। सार्वजनिक विधामा जे जस्तो अवस्थामा कुनै संस्थाहरू, कुनै सार्वजनिक संस्थाहरू कहिले पनि खुल्दैन, किनभने तिनीहरूको श्रमसँग त्यस्तो विधाको दिन चाहिँ श्रमसँग कुनै दायित्व हुँदैन। त्यसैले खुल्लो उइमीगा अम्नुन आयो भने हिउइल, खुल्लो उइमुगा इन्नुन आयो भने के लगाउने? हिउगा लगाउने। भनेपछि यहाँनिर हेर्नुहोस् त, खुल्लो उइमुगा इन्नु नारीजीमान, श्रमको दायित्व भएको दिन भए तापनि खुल्लो जाउई कामदारको छङ्गुना, छङ्गु भनेको दाबी अथवा थुप्पे, छङ्गु भनेको के हो? दाबी नै हो। अनि थुप्पेलान विशेष सायुरो कारणद्वारा। अनि छुचुकुरो भनेको, छुचुक भनेको के रहेछ भने अनुमान होइन, सन्तुष्टि। अनुमान, छुकछुक भनेको अनुमान। कारणको छुचुकुरो सन्तुष्टिको कारणले भनेको यिनी भनेको कारणले मेन्जे फान्नु भनेको छुट प्राप्त गर्ने नारीनिदा दिन हो भनेको छ। अब यहाँनिर सबै नबुझे पनि यदि खुल्लो उइमुगा इन्नुन आयो भने यसरी इन्नु नारी जिमान आयो भने के लगाउने? हिउगा। खुल्लो उइमुगा अम्नु नारी जिमान आयो भने के लगाउने? हिउल लगाउने। यति बुझ्यो भने यो क्वेसनहरू हिउगा र हिउल सकिन्छ। फिनखाने रौँ। ल 24 नम्बर, हानगुक नुङन्याक सियम गोवा कोरियन भाषा दक्षता परीक्षा खिनुङ सियम भनेको के रहेछ? सी परीक्षण। खिनुङ सियम भनेको के रहेछ? सी परीक्षण।
हानगुकेस इराल कोरियामा काम गर्ने खिवै भनेको मौका अत्के थोयसयो प्राप्त गर्ने भए भन्छ। हाप्के कागो पास भएर, हाप्के केस पास भएर, हाप्के घार र र उरको पछाडि खादा र ओदा आउँछ, यो मिलेन। हाप्के घामेन पास भयो भने मौका मिल्यो भन्न अन्तिममा पास टेन्स जोड्न मिल्दैन। हाप्के कागो हुन्छ कि हाप्के केस हुन्छ? हानगुक नुङन्यक सियमको खिनुङ सियम भनेको यो दुईटै परीक्षामा चाहिँ के गरेर हाप्के घेस भनेको उत्तीर्ण गरेर हानगुक केस कोरियामा इराल काम गर्ने खिवै भनेको मौका अत्के थोयसयो प्राप्त गर्ने भए भन्ने कुरा भयो। अब कोरियन भाषा पास गर्ने अनि सी बिल्डिङ पास के भन्छ सी परीक्षण पास गरिसकेपछि मात्र कोरिया जाने मौका पाउने हो नि त। रिलेसन भएको सम्बन्ध भएको कुराहरूमा जहिले पनि के को प्रयोग गरिन्छ? असाहस प्रयोग गरिन्छ। के कोरिया भाषा पास गरेर जापान जान्छु भनेको छ र? छैन नि त, होइन। ल 25 नम्बर, फादुरेमेन पाउने नै हो भने, फादुमेन पायो भने फादुर पाउन फादुरेगो पाउने विचारले। वैकुकिन थुङनुकजुङ भनेको विदेशी दर्ता पत्रको फाल्गुपुल फात्ता नै हुन्छ। पछाडि हेर्नु, थोङाप सिन्छंस भनेको, थोङाप सिन्छंस भनेको सम्पूर्ण निवेदन पत्र अथवा आवेदन फारम पत्र। थोङाप सिन्छंस भनेको के रहेछ? आवेदन फारम पत्र छाकसङ हेया हाम्निदा भर्नै पर्छ। अब हेर्नुहोस् त, वैकुकिन थुङ्नजुङुल भनेको विदेशी दर्ता पत्र फाल्गु फादुर जारी प्राप्त गर्न भन्न मिल्यो र? किन मिल्दैन भने र र उरको पछाडि चाहिँ खादा हुँदा नेपालीमा अलिअलि मिले जस्तो हुन्छ। अब फाल्गु फादुरेको भनेको जारी प्राप्त गर्ने विचारले आवेदन पत्र चाहिँ भर्नुपर्छ भन्न मिल्यो र? त्यो नेपालीमा अलिअलि मिले तापनि रेगो र उरेगोको पछाडि अया हाता ए हाता बसिदा उसिदा जोड्न मिल्दैन, मेन र उमेनको पछाडि पनि जोड्न मिल्दैन भने यसको एन्सर के भयो? फाल्गो फादुरेमेन प्राप्त गर्ने नै हो भने थोङाप सिन्संस भनेको आवेदन फारम पत्र चाहिँ के गर्नुपर्छ? छाकसँग हामीले भर्नुपर्छ। अब फेरि तपाईँलाई कन्फ्युज के हुन्छ भने सरले चाहिँ अया हादा सियो र उसियोमा मेन र उमेनको प्रयोग गर्न मिल्दैन चाहिँ भनेको होइन है, मैले मिल्छ। कस्तो अवस्थामा मिल्छ? क्युभी भनेको क्वालिटी भव आएमा, अनि गोसिप्ता भनेको छ चाहना भयो यो गोसिप्तामा, अर्को आकस्मिक आउने अवस्थामा, आकस्मिक आउने अवस्थामा सेयो र उसेयो बसिदा उसिदा आउँछ मेन र उमेनमा, त्यतिखेर रेमेन र उरेमेन प्रयोग गर्नै मिल्दैन, किनभने क्वालिटी भवमा पनि मिल्दैन, गोसिप्तामा पनि मिल्दैन, आकस्मिक अवस्थामा पनि रेमेन र उरेमेन नमिलेपछि एन्सर के लगाउने? सेयो र उसेयो आए पनि के लगाउने? मेन र उमेन लगाउने। ल 26 नम्बर पढ्नुहोस्। बुकै हो है, बुक चाहिँ कतिले पढ्नु भएको छ भन्ने भित्री भित्रीबाट निकालेको हुन्छ होइन, यहाँनिर टाइपिङै मिस्टेक भएको छ यो। थुङनुकजुङ वैकुकिन थुङनुकजुङ भनेको विदेशी दर्ता पत्र फाल्गु फात्की उये जारी प्राप्त गर्नका लागि फिरेवान आवश्यक पर्ने सर्यो कागजपत्रलाई छाकसँगै सुम्निदा भर्ने काम गर्यो। छुरीपुक अध्यागमन वैगुकिन सामुसे भनेको विदेशी अफिसमा फाङमुनेस भेटघाट गरेर छाकसँगान त्यो भरिएको सर्यो कागजपत्रलाई छेचुरे सुमिदा पेश गरे। पहिला चाहिँ जारी प्राप्त गर्नको लागि डकुमेन्ट चाहिँ भरेछ, अनि त्यो भरेको डकुमेन्ट चाहिँ के गरेछ भने पेश गरेछ भनेपछि एउटा भर्ने काम भयो, अर्को पेश गर्ने काम भयो भनेपछि बिचमा के को प्रयोग गर्ने? खुरीको। कारण छैन, खुरमेन प्रयोग गर्न मिल्दैन, खुरना त झन् मिल्ने कुरा भएन। शरीर छाकसँगै सुम्निँदा कागजपत्र भरे खुरीको र अनि अर्को काम के गर्यो भने छुरीको ओइकुकिन सामुसोय भनेको अध्यागमन विदेशी अफिसमा फाङमुनेस भेटघाट गरेर छाकसँगान भरेको सर्यो कागजपत्रलाई छेचुरे सुम्निँदा पेश गरे भन्नु पर्यो। यसको एन्सर कति भयो? खुरिएको। 27।
ल गेस गरिसक्नुभयो होला हैन। यहाँनिर छुयब हामेन भनेको रोजगार गर्यो भने, खोयङ हामेन भनेको रोजगार दियो भने, यो चाहिँ साउले दिने हो नि त। अनि छुयब हारेमेन रोजगार गर्ने नै हो भने, खोयङ हारेमेन रोजगार दिने नै हो भने। गाले के भन्छ, छदो म पनि हानगुकेस कोरियामा इरहागो सिफयो काम गर्न चाहन्छु। हानगुके कोरियामा मन्ज हानगुक नुङन्यक सियमुल फोसेयो कोरियन भाषा दक्षता परीक्षा चाहिँ दिनुहोस्। अब छुया बाधा भनेको के हो? रोजगार गर्नुभयो, क्वालिटी भयो र होइन, गोसिप्ता आएको छ छैन, अनि आकस्मिक कुराहरू आएको छ छैन भने सेउ र उसेउमा मेन र उमेन प्रयोग गर्न मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हामी के लगाउँछौँ? छुय भारेमेन। खोयङ त मिल्दैन, यो रोजगार दिने हो। छुय भामेन मिल्दैन, किनभने मेन र उमेनमा सेउ र उसेउ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेको थिएँ मैले, आकस्मिक अवस्था अनि क्वालिटी भव र गोसिप्ता भन्ने कुरा नबिर्सिनुहोस्। 28। ल यहाँनिर खुन्मु सिगान काम गर्ने समय, खेया खिगान सम्झौता अवधि, सुसुप खिगान भनेको परीक्षण अवधि, खुनमुजी भनेको काम गर्ने ठाउँ। अधिएस इरहागे थोइसयो भनेको कहाँ कुन ठाउँमा काम गर्ने हुनुभयो अरे। नाले भन्छ छाम्सी मान्यो एकैछिन खेयाक सयस श्रम सम्झौता पत्रमा डट रोल वाकिने फोल्ग्यो डट चेक जाँच गर्नेछु। के गर्छ होला? खुनमुजी भनेको काम गर्ने ठाउँलाई चेक जाँच गर्छ। ल 29 नम्बर अलि छिटो भन्नुहोस्। साजन छुयब छुयुक भनेको स्वदेशमै आफ्नै देशमा गरिने रोजगार तालिम, छुयब छुयुक भनेको कोरियामा पुगेपछि, खिनुङ भनेको सी परीक्षणको तालिम, अनि हानकुक खेउक भनेको कोरियन भाषाको तालिम। गाले के भन्छ, हानकुके खामेन कोरियामा गयो भने फारो तत्कालै होइसा कम्पनीमा इर्‍यो काम गर्नुहुन्छ। आनियो इफाक सामिल दोगान 2 रात 3 दिनको अवधिमा साजन छुयब छुयुक गर्ने कि छुयब छुयुक गर्ने? इफाक सामिल दोगान आउने बित्तिकै के लगाउने? छुयब छुयुक भनेको रोजगार तालिम चाहिँ फादायो पाउँछु भन्नु पर्यो। ल 30 नम्बर। छोइज इम्कुम भनेको न्यूनतम तलब, खिबोनको भनेको बेसिक तलब। यो छोइज इम्कुम भनेको सरकारले तोक्ने तलब हो, प्रत्येक वर्ष बढ्दै जान्छ। खिबोनको भनेको कम्पनीले तोक्ने आधारभूत तलब हो। इल्दाङ भनेको दैनिकी ज्याला, सेगुम भनेको ट्याक्स। सेगो भनेको घन्टे ज्याला अल्मा यो। घन्टे ज्याला भनेको त्यो घन्टे ज्याला पनि एक घन्टाको यति 5000 अथवा 6000 भनेर तोक्ने भनेको कम्पनी हो कि सरकार हो? सरकारले तोक्ने भनेपछि यहाँनिर सरकारी कुराहरू खोज्नु पर्यो। अब सिगुपुन भनेको घन्टे ज्याला अल्मायो कति हो भन्छ, फोतोङ भनेको प्राय डटर रुरुल खिजनुरो मापदण्डद्वारा खेसान हामेन दोयो हिसाब गर्यो भने हुन्छ। दैनिकी ज्यालाले हिसाब हुँदैन, ट्याक्सले हुँदैन। अब रह्यो दुईटा कुरा, खिबुन गुपले गर्ने कि छोइज इङ्गुमले गर्ने? खिबुन गुप भनेको के हो? बेसिक तलब। यो तलब बेसिक तलब चाहिँ कसले तोक्ने हो? यो कम्पनीले हो, साउले हो। छोइज इङ्गुम भनेको कसले हो? सरकारले। यो सिगु पनि कसले तोक्ने हो? सरकारले तोक्ने हो भनेपछि खिबुन गुप भन्न मिलेन। यसको एन्सर के हुन्छ? छोइज इङ्गुम। बरु अब यो बोनसु भनेको के रहेछ? बोनस। साङ्गेगुम अथवा बोनसलाई हिसाब गर्दा चाहिँ केले हिसाब गरिन्छ? खिबुन गुपले गरिन्छ। किनभने बोनस दिने भनेको को? सरकारले बोनस दिने हो र कम्पनीले बोनस दिन्छ भने त्यसलाई हिसाब गर्दाखेरि केले हिसाब गरिन्छ? खिबुन गुप भनेको बेसिक तलबले हिसाब गरिन्छ भन्ने कुरा नबिर्सिनुहोस्। बोनसलाई हिसाब गर्दा चाहिँ खिबोन गुपले गरिने हो। सिगुप घन्टे ज्यालालाई हिसाब गर्दा चाहिँ केले गरिने हो? छोइज इमगुमले गरिने हो। 31।
कसको मोबाइल बन्द गरिदिनुहोस् न ल। खुल्लो छोगन भनेको कामको शर्त, सुसुप खिगान परीक्षण अवधि, इमगुम छिगुबिल तलब भुक्तानी गर्ने दिन, खिया खिगान भनेको सम्झौता अवधि। ओल्गोपी अन्जे थुरवायो, तलब चाहिँ कहिले आउने हो भनेर सोधिरहेछ। नाले भन्छ फेजुन खुल्लो खेयाक यस स्तरीय श्रम सम्झौता पत्रमा डडड उल ह्वाकिने फोस्यो चेक जाँच गरी हेर्नुहोस्। के चाहिँ चेक जाँच गरी हेर्ने त? तलब आउने कुरा थाहा छैन भने कामको शर्तलाई चेक जाँच गर्ने कुरा भएन, श्रम सम्झौतालाई चेक जाँच गर्ने कुरा भएन, सुसुप खिगान पनि हुँदैन। इमगुम छिगुबिल भनेको तलब भुक्तानी गर्ने दिन। खुल्लो छोगन कामको शर्त सबै छ। खिया खिगान सम्झौता अवधि, सुसुप खिगान परीक्षण अवधि, इमगुम छिगुबिल भनेको तलब भुक्तानी गर्ने दिन। अन्जेकाजी कहिलेसम्म यी होइसाएस यो कम्पनीमा इरास सहयोग काम गर्न सकिन्छ। फ्योजुन खुल्लो ख्याक सही नुन स्तरीय श्रम सम्झौता पत्रमा भएको के त? खेया खिगान काजी भनेको सम्झौता अवधिसम्म चाहिँ के गर्न सकिन्छ? हालसु सहयोग गर्न सकिन्छ। खुल्लो छोगन कामको शर्त, सुसुप खिगान परीक्षण अवधि, खेया खिगान सम्झौता अवधि, इमकुम छिगुबिल भनेको तलब भुक्तानी गर्ने दिन। फेजुन खुल्लो ख्याक सय इन्नुन भनेको स्तरीय श्रम सम्झौता पत्रमा भएको गत खोदा कुरा अथवा चिज भन्दा ओल्गुपी तलब चाहिँ छक्के थोरै थुर ओन गत खाता हो, कम आएको जस्तो छ। स्तरीय श्रम सम्झौता भएको चिज भन्दा तलब चाहिँ अलिक कम आएको जस्तो छ अरे। छिगुम अहिले इरुल फेउनुन काम सिक्ने के भएर सुसुप खिगान परीक्षण अवधि इरास भएर खुर्यो, त्यस्तो हो भन्न खोजेको। ल अन्तिम क्वेसन, खुल्लो छोगन भनेको कामको शर्त, चारको त अप्सनै छैन क्या। ल नहेरेर भन्नुहोस् त यसको अप्सन के होला। ल माथि क्वेसन हेर्दै हामी एउटा अप्सन बनाउनु त के भयो त। गाले के भन्छ, फेजुन खुल्लो ख्याक सरुल छाल वाकिने फासयो ने डडडी छोआयो भन्छ। डडर चाहिँ राम्रो छ अरे। अमुनियम भनेको कामको शर्त, इमगुम भनेको तल मोदु माउमे थुरयो भनेपछि यो चार नम्बर अप्सन नभए पनि मिल्ने रहेछ त। अब सुसुप खिगान हो र खेया खिगान हो र यो फेजुन खुल्लो खेयाक छ स्तरीय श्रम सम्झौता राम्रोसँग चेक जाँच गरी हेर्नुभयो भन्दा नाले ने डडडी छोआयो, डडर राम्रो छ, कामको विषयहरू भयो, तलबहरू सबै मन पर्छ भनेपछि केसँग सम्बन्धित छ? खुल्लो छोगन भनेको के रहेछ? कामको शर्त।